सम्झी फर्क साइलो दाइ ए आफ्नै घर, परदेशमा साइलो दाइ नगई हुन्न र। मैले अब यत्तिकै मेरो जिन्दगी यो साङ्गीतिक क्षेत्रमा मैले लागेर धेरै ठुलो भुल गरेँ भनेर मैले पश्चाताप पनि लागेको थियो।
हजुर।
मैले धेरै समय मेरो यदि बुवा आमाहरू बाँचेको भएदेखि म त्यतिखेरै गाउँ फर्केर गइसक्ने थिएँ। छोडी आए लमजुङको घरबारी, लमजुङ दुर्लुङको। जबसम्म मेरो शरीरमा एक मुठी सास रहन्छ तबसम्म त मैले सङ्गीतलाई छोड्दैन। अब सङ्गीतले नै मलाई छोडेर गयो भने त अब कसको नै के लाग्छ र, होइन? तिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे है, बनैमा लौ माया नमारे। कस्तो यो सम्झना मेरो, कस्तो यो सम्झना मेरो, मनैमा बनैमा लौ माया नमारे।
ओके, सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। यति बेला विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरेर बसिराख्नु भएको छ। आज हामीसँग कुराकानी गर्नका लागि पछिल्लो समयमा मिडियामा उहाँको स्वरको निकै नै तारिफ हुने गरिरहेको छ। यति बेला हामीसँग कुराकानी गर्नका लागि गीता श्रेष्ठ दिदी हुनुहुन्छ। दिदी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार यहाँलाई।
हजुर
मलाई यहाँसम्म आएर आफ्नो मनका तिता मिठा व्यथा भावनाहरू राख्ने अवसर प्रदान गर्दै हुनुहुन्छ, त्यसको लागि।
हजुर। सर्वप्रथम त तपाईँलाई धेरै बधाई छ। पछिल्लो समयमा निकै नै दर्शकहरूले मन पराइराख्नु भएको छ, होइन? कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
दर्शक महानुभावहरूले मेरो इन्टरभ्यू अनि त्यसै गरी तिजको गीतलाई हेरेर राम्रै प्रतिक्रिया दिनुभएको छ। म निकै भावुक भएको थिएँ। त्यो देखेर उहाँले धेरै सान्त्वना पनि दिनुभएको छ, पिर नगर्नुहोस् हामी छौँ भनेर भन्नुभएको छ। धेरै धेरै खुसी छु। उहाँहरूको मायाले गर्दा मलाई अझै यो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्ने ऊर्जा थप्ने काम गर्नेछ अनि हजुरहरूको साथले गर्दा पनि मलाई अगाडि बढ्नलाई सहयोग मिल्नेछ।
हजुर, केही समय अगाडि तपाईँका म्युजिक भिडियोहरू, तपाईँको स्वरहरू सुन्न सकिन्थ्यो, होइन?
खुसी छु।
तर बिचमा अलिकता केही ग्याप भयो, फेरि इन्ट्री मार्दाखेरि, होइन, दर्शकको प्रतिक्रिया, पहिले जुन दर्शकले प्रतिक्रिया दिनुहुन्थ्यो त्यो र अहिलेमा के फरक पाउनुभयो तपाईँले?
हजुर, पहिले पनि जुन बेला म मिडियामा आएको थिएन, होइन, जुन मेरो यो साङ्गीतिक यात्रा सुरु भएको यो काठमाडौँमै बसेपछिदेखि लिएर सुरुवातदेखि नै सबै जतिजनाले मलाई सुन्नुभयो त्यति बेला सबैजनाले कस्तो मिठो स्वर, कति राम्रो गाउने भनेर भन्ने गर्नुहुन्थ्यो। उहाँहरूकै माया उसले गर्दाखेरि नै मलाई मैले गाउनुपर्छ, मैले यो क्षेत्रमा मलाई ठिक छ, म यही क्षेत्रलाई निरन्तरता दिनुपर्छ भनेर होस्याएको थियो। र बिचमा म धेरै ग्याप भयो, मैले अगाडि बढ्न सकिनँ। त्यसमा मेरै आफ्नै कमी कमजोरी पनि होला, विभिन्न परिस्थिति जीवनमा आइपर्ने घटनाहरूले गर्दाखेरि पनि हुनसक्छ, म अगाडि बढ्न सकिनँ। धेरै दुःख लागेको थियो, म धेरै दुःखी थिएँ। सङ्गीतको विषयमा कसैले यसो प्रसङ्ग उठाइहाल्दाखेरि पनि मेरो आँखाबाट आँसु झरिहाल्ने गर्थ्यो।
हजुर
2-3 दिनमा पनि मैले आफूले आफैलाई अलिकति सम्हाल्न सक्ने भएको छु। त्यो पनि हजुरहरूको साथ अनि दर्शकहरूको मायाले गर्दाखेरि म यति आत्मबल ममा अलिकति पलाउन थालेको छ।
हजुर, यति मिठो स्वर भएर पनि पछाडि परिराख्नु भएको रहेछ भनेर धेरै दर्शकले प्रतिक्रिया पनि दिनुभएको छ, होइन?
हजुर,
के भन्नुहुन्छ यो विषयमा?
मलाई त यस्तो लागिसकेको थियो कि सबैजनाले पहिल्यैदेखिबाट मलाई यसको स्वर राम्रो छ, यो अगाडि बढ्नुपर्छ, यो साङ्गीतिक आकाशमा एउटा जगमगाउने तारा बनेर चम्किनुपर्छ भनेर सबैजनाले आशा गर्नुभएको थियो, आशीर्वाद दिनुभएको थियो, सबैले सोच्नुभएको थियो। तर त्यो हुन सकिरहेको थिएन। के भनौँ, अब मेरो हरेक कुराको लागि एउटा निश्चित समय आइपुग्नुपर्छ भन्ने कुराहरू सुनेकी थिएँ। अब मैले अहिले भोगिरहेको छु। सायद मेरो समय पनि आइसकेको थिएन होला।
हजुर।
त्यस्तै गरिकन अब आफ्ना घरका, अब मैले यसमा आर्थिक कुराहरू जोडेर भन्यो भने एउटा दुईटा कमेन्टहरूमा राम्रोसँगै नराम्रो पनि सँगसँगै हिँडिराखेको हुन्छ होइन, राम्रो र नराम्रो विकाससँगै विकृति भएको जस्तै गरेर यसमा पनि एक दुईजनाले भन्नुभएको छ रोई कराई गरिकन मिडियामा आएको छ पैसाको लागि होइन भनेर एक दुईजना धेरै अरूजनले त सबैजनाले सान्त्वना दिनुभएको छ, नआत्तिनुहोस् हामी छौँ हजुरको साथमा भनेर धेरै धेरै मन छुने ऊहरू दिनुभएको छ हौसला।
हजुर। हजुर। हजुर।
त्यसमा आँसु भनेको पैसा कमाउनको लागि आँसु झर्दैन भाइ, हो किन भन्नु न। आफ्नो जीवनमा भोगेका तिता मिठा भोगाइहरूले गर्दा मान्छेलाई भावुक बनाउने हो, आँसु झर्ने हो।
हजुर।
त्यस्तै तरिकाले भइराख्यो अब।
हजुर। देखेका सपनाहरू बिस्तारै साकार हुँदै गर्दा होइन मान्छे भावुक पनि हुन्छ। यसमा हामीले कुनै स्वार्थ हुँदैन होइन हाम्रो नजरमा हेर्दाखेरि।
हजुर, स्वार्थ हुँदैन। हजुर, स्वार्थ त हुने कुरै भएन नि। मलाई स्वार्थ हुन्थ्यो, मलाई पैसा कमाउनु नै थियो भने, हो कि होइन भन्नु न, पैसा कमाउनु नै थियो भने म दोहोरी साँझमा काम गर्थेँ। सबैजना नराम्रो हुनुहुन्छ भन्न खोजेको होइन, धेरै धेरै बाटाहरू छन् पैसा कमाउनको लागि।
हजुर।
यही साङ्गीतिक क्षेत्रमा 20 वर्ष गुमनाम जिन्दगी भएर यसलाई पछ्याएर हिँड्नुपर्छ भन्ने कुनै पनि थिएन। तर मैले यही सङ्गीतलाई पूजा गरेँ, यही सङ्गीतलाई मेरो नसा नसा रगतमा बहने गराएर मैले यही सङ्गीतकै लागि भनेर हिँडिराखेँ। म पैसाको लागि कुनै स्वार्थ, कुनै रङभेद सङ्गीतमा हुँदैन। जसले जसरी बुझ्नुहुन्छ, जसको सोच्ने क्षमता, जसले देख्ने नजरिया हुन्छ, त्यसले सोच्ने त्यहीसम्म त्यही मात्रै हो है।
हजुर। एक दुईजनाले नेगेटिभ कमेन्ट गर्दैमा तपाईँले केही पनि फरक पर्दैन होइन?
हजुर हजुर, फरक पर्दैन।
हजुर।
न राम्रो नराम्रो, हामीलाई नराम्रो, हाम्रो लागि नराम्रो बोलिदिने व्यक्ति पनि हुनुपर्छ कि हामीलाई अगाडि बढ्नको लागि। किनभने हामीलाई सबैले राम्रो राम्रो मात्रै भन्यो भने हामीले आफ्नो कमी कमजोरी के हो, हामीले के कुरामा कमी त्रुटि गरिरहेका छौँ भन्ने कुरा हामीलाई त्यसको हामीले आफूले आफूलाई सुधार्ने अवसर हुँदैन नि त।
औँल्याउन सकिँदैन। हजुर।
त्यही भएर राम्रो र नराम्रो दुवै हुनुपर्छ, अनि बल्ल हामीले आफूलाई माझेर लग्ने अवसर प्राप्त हुन्छ।
हजुर। हजुर, अन्तरङ्ग कुराकानी बिस्तारै गर्नेछौँ होइन।
हजुर
तपाईँको धेरै दर्शकले स्वर नै धेरै नै मन पराउनु भएको छ होइन।
हजुर, मन पराइदिनु भएको छ।
त्यो दर्शकको कौतूहलतालाई मेटाउनका लागि एउटा गीत, एउटा मिठो गीत गाइदिनका लागि म अनुरोध गर्छु।
मैले त सोचिसकेको थिएँ, अब मैले अब यत्तिकै मेरो जिन्दगी यो साङ्गीतिक क्षेत्रमा मैले लागेर धेरै ठुलो भुल गरेँ भनेर मैले पश्चाताप पनि लागेको थियो।
हजुर।
मैले धेरै समय मेरो यदि बुवा आमाहरू बाँचेको भएदेखि म त्यतिखेरै गाउँ फर्केर गइसक्ने थिएँ। मलाई बेला बेलामा म पनि भन्छु महसुस भएको कुरा असफल भएपछि, तर अहिले आएर चाहिँ मलाई अलिकति आशा पलाएको छ, अब जीवनमा केही परिवर्तन हुन्छ कि भन्ने आश लागेको छ। अब म गाउँछु।
हजुर।
हे सम्झी फर्क साइलो दाई ए आफ्नै घर, परदेशमा साइलो दाई नगई हुन्न र। सम्झी फर्क साइलो दाई ए आफ्नै घर, परदेशमा साइलो दाई नगई हुन्न र। परदेशमा साइलो दाई नगई हुन्न र। हजुर, आदरणीय दिदी बिमा कुमारी दुरा हुनुहुन्छ, अग्रज वरिष्ठ लोक गायिका, उहाँलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। गाउनुभन्दा पहिले दिदीको सम्मानमा मैले शिर झुकाउनु पर्ने हो, तर गाउनुभन्दा अगाडि मैले गाइहालेँ। क्षमा याचना गर्न चाहन्छु दिदी समक्ष। उहाँहरूले गर्दा नै हामीलाई गाउने प्रेरणा मिलेको छ।
हजुर।
उहाँको गीत गाएँ, उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु।
हजुर।
हजुर
मिठो स्वर छ होइन।
हजुर
तपाईँले पछिल्लो समयमा मैले अघि नै भने धेरै दर्शकहरूले मन पराइराख्नु भएको छ।
हजुर
तपाईँका धेरै म्युजिक भिडियोहरू अर्थात् तपाईँले स्वरबद्ध रूपमा बजारमा ल्याउनुभएका गीतहरू पनि पहिले धेरै नै थिए। यद्यपि राजु परिवारसँग पनि तपाईँले गीतहरू गाउनुभएको थियो होइन।
हजुर हजुर।
अहिले भेट हुन्छ कि नै?
हुन्छ, अस्ति पनि रोधीघरमा भेट भएको थियो उहाँ, खुल्दुली, माफ गर्नुहोला, खुल्दुली रोधीघर युट्युब च्यानलमा सन्तोष सापकोटा भाइको च्यानलमा म त्यहाँ लाइभ दोहोरी गाउन गएको थिएँ, त्यति बेला भेट भएको थियो।
हजुर हजुर
उहाँ धेरै अब सम्माननीय व्यक्तित्व हुनुहुन्छ, हामीभन्दा हामीले उहाँलाई एकदम सम्मान गर्नुपर्छ। उहाँसँग हामीले स्टेज कार्यक्रम पनि गरेका छौँ पहिले, धेरै वर्ष अगाडि।
हजुर
उहाँसँग एउटा गीत पनि मैले स्टुडियोमा गाउने मौका पाएको छु। उहाँकै गौरव गिरी दाईको शब्द अनि लयमा गीत गाएको थिएँ मैले, उहाँसँग पनि गाएको छु, उहाँसँग भेट हुन्छ।
हजुर हजुर।
हजुर
जस खुसी लाग्छ नेपाली लोकदोहोरी क्षेत्रको एउटा हस्तीसँग होइन, पहिलेको समयमा तपाईँले गीत गाउनुभयो, फेरि भेट हुँदा लाइभ दोहोरी गाउँदाखेरि धेरै नै एउटा हुन्छ नि सङ्गीतको खुड्किलो पार गरे सरह लाग्छ तपाईँलाई होइन?
हजुर हजुर, सङ्गीतको खुड्किलो पार गरे सरह त लाग्छ नि उहाँहरूलाई, अग्रज उहाँहरू जस्तो हामीले गाउँमा आउँदाखेरि उहाँहरूको आवाज सुन्दाखेरि रेडियोमा गीत बज्थ्यो नि, त्यतिखेर यतिजना धेरै मान्छेहरू कहाँ बसेर यति सानो रेडियो छ, कता अटेर गीत गाइराख्नु भएको होला, कसरी बोल्नु भएको होला भन्ने हामीलाई फिल हुन्थ्यो।
हजुर
प्रत्यक्ष रूपमा उहाँहरूसँग बसेर कुराकानी गर्दा, त्यसमाथि झन् उहाँहरूसँगै गीत गाउँदाखेरि त अब आफूलाई भाग्यमानी महसुस त गरिन्छ नै, तर आफू एक खुड्किला अगाडि सरेको जस्तो चाहिँ महसुस भएन भाइ अहिलेसम्म भएको थिएन। अब हेरौँ, भाग्यले साथ दियो भने अनि हजुरहरूको साथ पाइयो भने हुन नै सक्छ।
हजुर।
हजुर
पछिल्लो समयमा नेपाली म्युजिक क्षेत्रमा अर्थात् नेपाली साङ्गीतिक क्षेत्रमा होइन धेरैवटा कलाकारहरू आउनुभएको छ होइन।
हजुर हजुर
टेक्नोलोजीको प्रयोग गरेर त्यति राम्रो स्वर नभए पनि तर टेक्नोलोजीले चाहिँ मिठो स्वर बनाइदिने गीतहरू बजारमा ल्याउने र चर्चित हुने पनि अहिले चलन पछिल्लो समयमा चलिरहेको छ होइन।
हजुर
तपाईँ जस्तो एउटा मिठो स्वर भएको व्यक्ति होइन, धेरै दर्शकले पछिल्लो समयमा तपाईँको स्वरको अहिले तारिफ गरिराख्नु भएको छ क्या, यस्तो स्वर रहेछ, यस्तो व्यक्ति चाहिँ उजेलमा पर्नु भएको रहेछ भनेर भनिराख्नु भएको छ होइन।
हजुर।
पछिल्लो समयमा नेपाली म्युजिक क्षेत्रमा प्रवेश गरेका गायक गायिकाहरूलाई तपाईँ के भन्नुहुन्छ? उहाँको स्वरहरू सुन्दाखेरि तपाईँलाई के कस्तो लाग्छ?
यस्तो भाइ, यो विषयमा मैले खासै अलि विस्तृत रूपमा बोल्न पनि चाहिनँ, त्यसको लागि दिदीले यो कुरालाई मेरो कुरा काट्नुभयो भनेर अन्यथा नलिनुहोला, किनकि हामी कसैको बारेमा केही बोल्दाखेरि धेरै कुराहरू सोचेर बोल्नुपर्ने हुन्छ। म त भर्खरै त्यही माथि पनि म त भर्खरै उदाउन लागेको, अब साङ्गीतिक यात्रा धेरै लामो सङ्घर्ष भए पनि म त भर्खरै मात्र हुँदैछु नि, त्यसैले गर्दा अब सबैलाई अगाडि बढ्छु भन्ने, म जीवनमा केही गरौँ सफल बनौँ भन्ने त सबैको चाहना हुन्छ। पारी छोडी आए लमजुङको घरबारी लमजुङ दुर्लुङको सरर हावा चल्यो लाकुरीको बोट काटेर पारी छोडी आए लमजुङको घरबारी लमजुङ दुर्लुङको सरर हावा चल्यो लाकुरीको बोट सरर हावा चल्यो लाकुरीको बोट। धन्यवाद।
आहा, कति मिठो स्वर के दिदीको है। के खानुहुन्छ दिदी यस्तो?
खाना त सामान्य व्यक्तिले खाने जस्तै खान्छु।
हजुर, रियाज गरिराख्नु भएको छ कि के छ?
हजुर, रियाज मैले गरिरहन्थेँ पहिला पहिला त, भन्न अलिकति दुःख लाग्छ भन्दा पनि रियाज एकदम गर्थेँ, दिनमा 3-4 घन्टा 4-5 घन्टा पनि गर्ने गर्थेँ। तर जति गरे पनि यस्तै त हो नि भन्ने जब मनमा पऱ्यो नि, आत्मा मान्छेको जब हुन्छ नि विश्वास, आत्मविश्वास घट्दै गइसकेपछि यो केही पनि होइन, यो जिन्दगी नै केही पनि होइन, अब जिन्दगीलाई नै महत्त्वहीन भनी सम्झिसकिसकेपछि त अरू केही पनि हुनै भएन।
हो, हजुर
त्यसपछि मैले गर्न छोडेको थिएँ। अब अलिअलि यो मिडियाहरूले पछ्याउँदै गएपछि आयुष भाइले मलाई खुल्दुली रोदी घरमा पुर्याउनु भयो। अनि त्यसपछि सन्तोष सापकोटा भाइको सहयोग अनि लाइभ दोहोरी गाएपछि त्यहाँ मेरो भ्युवर्सहरू पनि गयो। अझै पनि मैले केही गर्न सक्ने रहेछु नि त भन्ने एउटा आशा पलायो फेरि।
आशा चाहिँ पलाएको छ।
अनि त्यसपछि अहिले चाहिँ गर्न सुरु गरेको छु।
हजुर।
हजुर,
अब के छ दिदी, तपाईँको सोच के छ? अब नेपाली म्युजिक क्षेत्रमा फर्किने इच्छा छ कि के छ, कस्तो छ अब चाहिँ?
नेपाली
किनकि धेरै दर्शकको एउटा सकारात्मक प्रतिक्रिया आएको छ क्या तपाईँको स्वरमा, होइन?
हजुर हजुर,
के भन्नुहुन्छ?
सङ्गीत, नेपाली सङ्गीत क्षेत्रमा फर्किने विचार छ कि के छ भन्ने उसमा के छ भने म यो सङ्गीत क्षेत्रबाट कहिले म पछाडि फर्केकै थिएन कि भाइ, त्यसैले गर्दा म फर्केर आउनुपर्ने यसमा कुरै हुँदैन।
हजुर
म त सधैँभरि यस सङ्गीतमै समर्पित भएर लागेको मान्छे हुँ।
हजुर
यत्रो 20वटा वसन्त मैले सङ्गीतकै लागि आफ्नो पार गरेको छु, मैले व्यतीत गरेको छु, बर्बाद गरेँ यो समयहरू भनेपछि मैले यो छोडेर त जाँदैन।
हजुर
जबसम्म मेरो शरीरमा एक मुठी सास रहन्छ तबसम्म त मैले सङ्गीतलाई छोड्दैन। अब सङ्गीतले नै मलाई छोडेर गयो भने त अब कसको नै के लाग्छ र, होइन?
हजुर
मैले अब यसमा निरन्तरतै लाग्छु।
हजुर।
हजुर
दर्शकको मायालाई होइन निरन्तरताको रूपमा अगाडि बढाउन चाहनुहुन्छ है?
हजुर, उहाँहरूको मायालाई आशीर्वाद सम्झेर आफ्ना गल्ती कमी कमजोरीहरूलाई सुधार्दै अगाडि बढ्ने कोसिस गर्छु। हाम्रा दर्शक महानुभाव, श्रोता महानुभावहरूले पनि मेरा कमी कमजोरीहरू के छन् जस्ताको तस्तै यहाँहरूले कमेन्ट गरिदिनु होला। कमेन्टमा गएर इन्टरभ्यूमा, त्यसै गरी हामीले लाइभ भिडियोहरू गाएका, लाइभ दोहोरी गाएका छौँ, त्यसमा गएर हेरेर जस्तो छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। किनकि हामीले आफ्नो कमी कमजोरीलाई हामीले सुधारेर अगाडि बढ्ने हामीलाई मौका मिल्छ नि त।
हजुर हजुर।
त्यसैले गर्दा त्यही भन्न चाहन्छु।
दिदीको जनरा चाहिँ लोकदोहोरी हो कि आधुनिक हो कि के हो? मैले चाहिँ ठ्याक्कै ठम्म्याउन सकिनँ कि।
अब म के हो, मेरो कुन चाहिँ क्षेत्र भनेर हजुरहरू आफै छुट्याउनुहोस् कि म हजुरहरूलाई जिम्मेवारी दिएँ, किनभने म त भन्न सक्दिनँ।
हजुर। आधुनिक लोकदोहोरी पनि उत्तिकै गाउनुहुन्छ क्या, त्यो भएर मैले चाहिँ यो प्रश्न सोधेको हजुरलाई।
दोहोरी पनि गाउँछु, आधुनिक पनि गाउँछु। मैले
भर्सटाइल सिङ्गर भनौँ न त्यसो भए।
कुन नाम दिने, कसरी सम्बोधन गर्ने त हजुरहरू विज्ञ हुनुहुन्छ, हजुरहरूलाई थाहा छ।
हजुर।
तर मैले चाहिँ यो आधुनिक गीत मलाई स्पेसल हो, यो दोहोरी गीत स्पेसल हो, म यो गाउँदिनँ यस्तो भन्ने चाहिँ छैन।
ए
किनकि हाम्रो सुरुवात नै आधुनिक दोहोरी सबैबाट सुरुवात भएको थियो।
सबै गीतहरू गाउन। हजुर
हजुर, मैले स्टुडियोमा पनि आधुनिक पनि गाएको छु, दोहोरी गीतहरू पनि गाएको छु। त्यसैले गर्दाखेरि म दुवैलाई माया लाग्छ। विशेष गरी लोकसङ्गीत त अब नेपालमा अब सबैले मन पराउने भनेकै लोकसङ्गीत हो होइन। धेरै जस्तो त लोकगीत दोहोरी गीतहरू नै मन पराउनुहुन्छ।
हजुर।
म पनि मन पराउँछु दोहोरी आधुनिक दुइटै मनपर्छ लोकगीतहरू। हजुर
ओके, हामी करिब करिब अन्तिमतिर पनि छौँ।
हजुर
भलाकुसारी निकै छोटो पनि नभनौँ, लामो पनि नभनौँ, जे होस् ठिक्कको भएको छ, दर्शकलाई हेर्ने पुग्ने जति चाहिँ भएको छ होइन।
हजुर हजुर
त्यही त पछिल्लो समयमा तपाईँलाई धेरै दर्शकले मन पराउनु भयो, मैले अघि नै तपाईँलाई भने होइन।
हजुर।
अब चाहिँ होइन गीत निकाल्ने सोचमा हुनुहुन्छ कि के छ तपाईँको सोच चाहिँ?
गीत निकाल्ने सोचमा त म पहिल्यैदेखि पनि हो। अब बिचमा यस्तै त तत्कालको लागि, अहिलेको तत्कालको लागि त मैले गीत निकाल्न सक्ने स्थिति नै छैन भाइ।
तत्कालको लागि तिज पनि आउँदैछ होइन महिलाहरू।
किनकि अब लकडाउनले गर्दा, यो कोरोनाले गर्दा यसो विश्वलाई आक्रान्त बनाइराखेको छ।
हजुर
त्यसैमाथि हामी पनि त्यसबाट पीडित छौँ। त्यसैले गर्दा अहिले के गरी आफ्नो पेट पाल्ने, पेट भर्ने भन्ने मात्रै चिन्ता छ। त्यसैले गर्दा आफै लगानी गरेर यस्तो गरेर त मैले अहिले गर्न सक्ने परिस्थिति नै छैन।
हजुर
अब कोही सहयोगी मनहरूले फेरि पैसा माग्न थाल्यो यस्तो उस्तो भन्न खोजेको मागेको होइन कि, तर कसैले म यो बहिनीलाई अलिकति माथि उठाउन चाहन्छु भनेर कसैले सहकार्य गरेर गर्न खोज्नुहुन्छ भने अहिले रेडी, खुसी भएर।
रेडी हुनुहुन्छ? हजुर। ओके दिदी, हामी अन्तिममा छौँ, एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
तिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे है बनैमा लौ माया नमारे। तिरी मुरली बज्यो बनैमा बनैमा लौ नमारे है बनैमा लौ माया नमारे। कस्तो यो सम्झना मेरो, कस्तो यो सम्झना मेरो मनैमा बनैमा लौ माया नमारे है बनैमा लौ माया नमारे। धन्यवाद। उहाँलाई पनि सम्मान गर्छु। मैले नाम चाहिँ याद गरिनँ गायकको उहाँको।
हजुर, ओके, मिठो तरिकाले गीत गाउनुभयो होइन, जो अन्तरङ्ग कुराकानी भयो, हामीलाई पनि धेरै खुसी लाग्यो। नेपाली म्युजिक क्षेत्रमा केही गर्छु भनेर विगत लामो समयदेखि लागिराख्नु भएको छ, पछिल्लो समयमा केही झन आशा पलाएको छ होइन।
हजुर हजुर।
तपाईँको सफलताको शुभकामना, हामीलाई यो समय दिइदिनु भयो। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अन्तिममा फेरि पनि मेरा मनमुटु दर्शक महानुभावहरू, मैले धेरै मिडियामा अगाडिदेखि नआएको भएर मैले कसरी बोल्नुपर्छ, के बोल्नुपर्छ भन्ने कुरा पनि मलाई अझै पनि थाहा छैन होइन। हजुरहरूले दुई चार वटा मिडियाले गर्दाखेरि मैले बोल्ने अवसर पाएँ। भर्खर भर्खर सिक्दैछु म, के बोलेँ कस्तो बोलेँ, कतिपय ठाउँमा मैले गल्ती पनि बोलेको हुँला, कसैलाई दुःख लाग्ने शब्दहरू पनि मैले बोलेको हुँला, क्षमा याचना गर्न चाहन्छु। यहाँहरूको मायाले गर्दाखेरि मैले मारिसकेको आशलाई पनि फेरि पुनः एउटा दियोमा तेल थप्दाखेरि म धपधप बल्ने निभ्नै लागेको दियो जसरी बल्छ नि हो त्यसरी मेरो मनमा नि एउटा आशा पलाएर आएको छ। म पनि अलिकति अब केही गर्न सक्छु कि, अब त केही हुन्छ कि भन्ने एउटा आशा पलाएको छ। यसरी नै माया साथ मलाई दिइराख्नुहोला। यहाँहरूको माया नै हाम्रो लागि सबैभन्दा अमूल्य अनमोल चिज हो। दर्शक श्रोताको माया त्यसरी नै दिनुहोला।